पर्छ।
हामीले त्यस्तो कुराहरू चाहिँ आउने समयमा त्यस कारण मैले के भन्न चाहन्छु भन्दा तिनवटा कुराहरू उठाएका छौँ।
यो सन्धिखर्कमा आइरहँदाखेरि तपाईँहरूले आफ्नो अमूल्य मत दिएर पठाएको जनप्रतिनिधिहरूले कति विकास निर्माण गरे, कति काम गरे, असारे विकासको नाममा कति भ्रष्टाचार झ्वाप्प पारे भन्ने विषयमा तपाईँहरू मनमा लागेर पनि थाहा हुँदाहुँदै पनि मौन हुनुहुन्छ।
एउटा चाहिँ के भन्दा भ्रष्टाचार चाहिँ देशद्रोह हो, भ्रष्टाचार चाहिँ देशद्रोही हुन्। त्यस कारण यसलाई हामीले राष्ट्रिय अपराधको चाहिँ दायराभित्र ल्याउनुपर्छ, कुरा सम्झौता गरिदिनुपर्छ। भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गरिनुपर्छ अनि भ्रष्टाचारी यदि कोही प्रमाणित हुन्छ भने उहाँहरूलाई न्यूनतम न्यूनतम पनि जन्मकैदको व्यवस्था गर्ने।
तपाईँहरू कानमा तेल हालेर बस्नु भएको छ। यसको मतलब मलाई लाग्छ तपाईँ हामी मौन बस्नु भनेको आफ्नो अधिकारबाट तपाईँ हामी वञ्चित हुनु हो।
पार्टीले
त्यसैले गर्दा यहाँहरूलाई म आह्वान गर्न चाहन्छु, वैदेशिक रोजगारमा गएका ती युवाहरूलाई नेपाल सरकारले अब एउटातिर ध्यान दिन जरुरी छ कि विदेशको कुना कुनामा रहेका हाम्रा नेपाली दाजुभाइहरू, हाम्रा युवा शक्तिहरूलाई उनीहरूलाई अधिकारबाट वञ्चित गराइनु पाइँदैन, किनकि तिनीहरूको पसिना नेपाल सरकारले चुसेको छ भने नेपाल सरकारले जब जब यो मुलुकमा निर्वाचन सुरुवात हुन्छ ती युवा शक्तिहरूलाई मताधिकारको व्यवस्था गर्नुपर्छ।
माथि ठुलो हुन खोजेको अथवा सरकारको खोजेको हो अथवा वास्तवमै भ्रष्टाचारलाई निर्मूल गर्न यस्तो छ। अब हामीलाई यस बारेमा चाहिँ अब तपाईँ यो अभियान चलाउने काम भ्रष्टाचार विरुद्ध राष्ट्रिय जनमुक्ति पार्टीले आफ्नो चाहिँ जनताको मुद्दाहरू लिँदै आएको छ। कुरा के हो भन्दाखेरि अहिले हामी यसलाई विशेषीकरण गरेर अगाडि ल्याएका हौँ। त्यस हुनाले अब यो मुद्दाबाट चाहिँ जनताले हामीलाई अगाडि ल्याउला भन्ने हाम्रो तर
हामी यस्ता कुराहरू, हाम्रा मुद्दाहरू हामी उल्लेखनीय रूपमा, लिखित रूपमा हामी अभियान चलाउँदैछौँ।
यो मुलुकमा जुन खालको चाहिँ कानुनको अभाव छ, निर्मूलीकरणको लागि त्यो कानुनको नागरिकता भोलि स्वाधीन मुद्दामा जनताले राष्ट्रिय जनमुक्ति पार्टीलाई पठाउला, कानुन होला, यहाँ हामीले जब दोषीको लागि त्यतिखेर चाहिँ सबै युवाले यी काम गर्ने चाहिँ राजनीतिक हिरासतमा देखियो भनेको छ, त्यो हामीले निर्मूल गर्न चाहन्छौँ।
आउनुहोस्, सम्पूर्णलाई यो अभियानमा सरिक भएर तपाईँ हाम्रो यो राष्ट्रिय जनमुक्ति पार्टीको मात्रै दायित्व होइन, आम नेपाली जनताको दायित्व हो। तपाईँ हामीले गर्न जरुरी छ भन्ने यहाँहरूलाई महसुस हुन्छ भने यहाँहरूलाई म आह्वान गर्दै मेरो आफ्नो केही भनाइहरू यही अन्त्य गर्छु। हस्, धन्यवाद।
समग्रमा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको पार्टीको तर्फबाट?
धन्यवाद महिला मोर्चाका महासचिव गीता शाहजीलाई।
म सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने हामीले यो अभियान केवल अभियानका लागि मात्रै अगाडि बढाएका छैनौँ।
अब म आफ्नो मन्तव्य राखिदिनका लागि संघीय परिषद सदस्य श्री छत्रबहादुर दर्लामीज्यूलाई अनुरोध गर्दछु।
हामीले भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान यो गत जेठ महिनाको 15 गते देशका सातै प्रदेशका मुख्य सहरहरूमा एकैपटक उद्घोष गरेर अगाडि बढेका हौँ र यस अन्तर्गत अहिले हामीले जनताहरूको हस्ताक्षर सङ्कलन गर्ने काम गरिरहेका छौँ। म सम्पूर्ण न्यायप्रेमी, देशप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यहाँहरूले पनि यो विषयमा भ्रष्टाचार विरुद्धको राष्ट्रिय अभियान जुन राष्ट्रिय जनमुक्ति पार्टीले अगाडि बढाएको छ, यस विषयमा घर घरमा, टोल टोलमा एउटा बहसको विषय बनाइदिनुहोस् र हामी भन्छौँ हामी सबै मिलेर राष्ट्रलाई भोलिको एउटा चाहिँ जुन समृद्धिको सपनाहरू बाँडिएको छ यथार्थ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस भ्रष्टाचार विरुद्ध।